तपाईँहरूलाई मन छैन यस दसैँमा चाहिँ घरमा है म यस्तो उफर लगेर घरमा चाहिँ एकदम दसैँको माहौल झन् जुन इन्जोयवाला क्रिएट गर्छु भनेर साथीहरू आउनुहोस्। मर्मत पनि गरिन्छ साथी। इफ हाम्रो पसलमा आउनुभयो भने चाहिँ दसैँ लागिसक्यो, दसैँ अफर पनि चलिरहेको छ साथीहरू। सामान लानु त हाम्रो सभा पोखरी इलेक्ट्रोनिक्स पसलमा छ। सम्झिनै पर्ने नाम चाहिँ साथीहरू सभा पोखरी इलेक्ट्रोनिक्स पसल, बाह्र विशेष सङ्खुवासभा। पृथ्वीबाट उत्पन्न हुने जैविक तरङ्गहरू उत्पन्न हुन्छ 90,000।
धन्यवाद छोराछोरी बुहारी नाता नातिनी। अर्को के चाहिएको छ भन्नु त?
शुभयात्रा।
सुन चाहिएको।
अपुई मलाई त साथीहरू अन्डरवेयर पो लिएर गऱ्यौ।
तेरो त्यो किन्ने हैसियत छैन।
हेर्नुभयो साथीहरू, हेर्नुभयो, राम्रो छैन मम्मी हौ, म चाहिँ केही छैन।
ए होइन यो
उसको चाहिँ नयाँ भेष नयाँ लुङ्गी हाँसेको हाँसेकै छ।
मम्मीलाई फेरि
यस्तो भर्खर आयो।
यो त मनसाउनु आँटेको हो यो त।
ए खोइ एउटा खाउ न, यो के हुन्छ आँसु, केरा खाउ न।
नागार नै तेरो बाई। यो मनसाउनु आँटेको, मनसाउनु आँटेको तेरो साँडे मनसाएको छैन।
ए हो, अचार मिठा मिठा अचार है। अनि यो केरा चाहिँ वा, अब हामी चाहिँ यो नखाइ नजाने हालत रहेछ। लु पस्किनै आँसु ल। यो चाहिँ अनिवार्य फाल्नुपर्छ यो चाक र नाइटो चाहिँ। घर गनाउँदैछ हाम्रो गाउँ, गनाउँदैछ। यस्तो पसिनाहरू आमामा। आज विदेशबाट पुटुक्क भेट लाएर आउनु भएको छ। पाकेको थियो भने चाहिँ पस्केर खाने मासै मासु के साथीहरू। मरे हौ मच्छा, मासु पाकेको छ नि। अनि दसैँको दिनमा सिस्नु पकाउने पहिलो व्यक्ति। फुलपातीको दिनमा पनि यस्तो बिजोग बनाउने चाहिँ हाम्रो मात्रै हुन्छ साथीहरू। छ्याटैमा टमाटरको बेहाल भयो। आम्मा खोलामा हाम फालाउनु जस्तो छ, तल सब खोला बगिरहेछ भने त्यहाँ छ भोलि अलिक घना बस्तीहरू रहेको छ साथीहरू, यता चाहिँ अलिक पातलै बस्तीहरू रहेको छ। इफ तपाईँहरू यस भ्लग मार्फत नै आउँदै हुनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई मिलाएर यो रुम चाहिँ हाम्रो खाली रहेको छ। मान्छेको 3 कुना हुन्छ भने हाम्रो चाहिँ चारै। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा। गुड मर्निङ है। म चाहिँ भर्खर भर्खर उठिरहेको छु अनि आज चाहिँ मौसम एकदमै कोल्ड छ साथीहरू, कुल कुल कुल। अनि बाह्र विषयको मौसम चाहिँ यस्तो छ। म चाहिँ अहिले छु बाह्र विषयमा अनि दसैँ लागिसक्यो साथीहरू। आज चाहिँ फुलपाति हो। सो फुलपाति चाहिँ कस्तो हुनेवाला छ त I don't know है। सो भिडियोलाई लास्टसम्म हेर्नु होला साथीहरू। अनि हाम्रो घरमा चाहिँ आज धेरै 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 मान्छे आउनुभएको छ। हिजो बेलुका आउनुभएको हो गाडीमा, एउटा गाडी रिजर्भ गरेर आउनुभएको छ, देख्न सक्नुहुन्छ यहाँ छ। अनि गाडी पनि यहीँ छ। अनि गाडीको दाईहरू चाहिँ यसो घुम्न जानुभएको छ हौ, हालबारीदेखि लिएर आउनुभएको रिजर्भ गाडी। अनि हाम्रो पाहुनाहरू चाहिँ हिजो बेलुका थुप्रो हुनुहुन्थ्यो क्या। अनि अहिले चाहिँ सबै आफ्नो ठाउँ लागिसक्नुभयो। अनि अहिले जस्ट हुनुहुन्छ यति नै, भित्र पनि हुनुहुन्छ एक दुईजना है। भारी चाहिँ यस्तो धेरै छ नि साथीहरू। यहाँ छ एक बोरा दामी, अनि यहाँ हिजो ल्याउनु भएको योहरू देख्न सक्नुहुन्छ। दसैँको लागि खानेकुराको सपिङहरू चाहिँ एउटा गाडी लिएर आउनु भएको रहेछ क्या। सो आजको वेदर चाहिँ यस्तो छ है साथीहरू, पानी पनि सिमसिम सिमसिम परिरहेछ हो। फुलपातीको दिन दसैँ चाहिँ यसपालिको झरी झरी झरीवाला हुने भयो क्या साथीहरू। अनि हाम्रो घरमा चाहिँ यस्तो अमलाको बोट छ साथीहरू, घरैमा छ। अब सायद एक वर्षपछि पक्कै पनि फल्छ। ल दाईहरू राम्रोसँग जानु है त। हिजो ल्याइदिनु भएको थियो, अब चाहिँ फर्किँदै हुनुहुन्छ दाईहरू पनि खालबारीतिर है। रित्तै दाइ मान्छे त छैन होला है। नानी चाहिँ घर जानु भनेर घर जानु नपाएर रोइरहेको छ हो। अनि नरु नानी ल भोलि पर्सि जानुपर्छ ल टिकामा। लु के हिजो चाहिँ भ्लग बनाउनु भनेको थियो, अब भोलि हेर्छौ, हेर्ने उही त हो, मेरो बिग फ्यान ऊ मात्रै हो यहाँनिर नि। पुग्नुपर्ने चाहिँ यहाँ हो साथीहरू, कोसेली।
भोलि पर्सि आऊ नानी,
सबैजना नि घर पुग्नलाई घर जानलाई रेडी हुनुहुन्छ हो सबैजना, देख्न सक्नुहुन्छ साथीहरू। हेलो हेलो स्वागत छ तिमीलाई मेरो भ्लगमा।
हेलो हेलो, Thank you so भ्लगको पुष्पा छु।
हस् धन्यवाद। सो गाइज, अनि हामी चाहिँ यहाँनिर भाइले चाहिँ त्यो कसैले केही ल्याएको छैन अरे, अनि उसको साथीले कसरी लाने अरे। के छ कान्छु?
ठिकै छ।
अनि म भोलि पर्सि घर आउँछु नि, घरमा भेटौँ ल।
हस्, ओके, बाई बाई।
ओके दिदी के छ? ल पसलमा आउनु पर्यो। दिदीले मलाई एक सयमा के के दिनुहुन्छ त हेर्नु है साथीहरू ल।
मैले एउटा तिनवटा बिस्कुट र
एउटा चाउचाउ, एउटा एक नयाँ चाउचाउ, मतलब एउटा रम्पम चाउचाउ अनि क्रिस चाउचाउ होइन।
एउटा रमचम चाउचाउ। हजुर,
हुन्छ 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 दिदी।
तल्लोपट्टि छ लिन जानु, पोटलाबाट निकालेर।
दिदीले चाहिँ मलाई पाँचकै पाँचको पैसा दिँदै हुनुहुन्छ यहाँनिर।
10-15।
बस चाहिँ चल्दैन किनभने बाटो खराब छ हो।
मेरो युट्युब च्यानललाई @CC Tamang1122 search गरेर प्लिज सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्ने। हस् धन्यवाद। ल जाने है, भोलि पर्सि भेटौँ ल।
हस्, Bye bye.
हस् बाई। Okay सबैजना जानुभयो हिजो बेलुका पनि साथीहरू। आम्बो कति धेरै मान्छे हो भने नि।
म चाहिँ 3-4 जनालाई खाना बनाउँदै गर्नु भन्नुभयो, अनि भएर मान्छे त 9-10 जना रहेछ क्या। म त सक भइदिरहेको क्या। अनि जसो तसो टारियो पाहुनाहरू होइन। अनि अहिले चाहिँ सबैजना आफ्नो ठाउँतिर जानु गइसक्नु भएको छ। म अनि त्यही हो, हाम्रोमा चाहिँ यता खासै फुलपाती सुलपाती आउँदैन साथीहरू होइन। अनि एउटा के कुरा क्या साथीहरू, यो फुल चाहिँ अहिलेको समयमा यो सेतो हुन्छ भने भरे अब दिउँसो या बेलुकाको टाइममा रात हुन्छ क्या, देख्न सक्नुहुन्छ। कता हौ? ल ठिक छ। आज त फुलपाती बब्बाल, तर माहौल चाहिँ केही देख्दिनँ है बब्बाल हुनेवाला चाहिँ। पोखरी इलेक्ट्रोनिक्स पसल। तपाईँहरूलाई मन छैन यस दसैँमा चाहिँ घरमा है म यस्तो उफर लगेर घरमा चाहिँ एकदम दसैँको माहौल झन् जुन इन्जोयवाला क्रिएट गर्छु भनेर साथीहरू आउनुहोस् हाम्रो सभा पोखरी इलेक्ट्रोनिक्स पसलमा। इफ हाम्रो पसलमा आउनुभयो भने चाहिँ दसैँ लागिसक्यो, दसैँ अफर पनि चलिरहेको छ साथीहरू। सामान लानुहुँदा छुट पाउन सक्नुहुन्छ, विशेष छुट पाउन सक्नुहुन्छ साथीहरू। सो यस भ्लग मार्फत नै आउँदै हुन्छ भने साथीहरू तपाईँहरूले एकदम एकदम छुट पाउन सक्नुहुन्छ। सो आउनु होला है त साथीहरू। हाम्रोमा चाहिँ स्पिकरहरू छ है, स्पिकरमा पनि विशेष छुट पाउन सक्नुहुन्छ। सो हाम्रोमा चाहिँ वारेन्टी ग्यारेन्टीका सामानहरू पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्मको सामानहरू पाउन सक्नुहुन्छ है। मेसिनरी इलेक्ट्रोनिक्स सामानहरू पाइन्छ साथीहरू। साथै मर्मत पनि गरिन्छ, सबै ब्यानरको कामहरू पनि गरिन्छ साथीहरू। सेकेन्ड ह्यान्ड फोनदेखि न्यू ह्यान्ड फोनहरू पनि पाइन्छ साथीहरू। अर्डरको सम्पूर्ण सामानहरू पनि पाइन्छ है त साथीहरू। सो आउनु होला। सो सम्झिनु पर्ने नाम चाहिँ साथीहरू सभा पोखरी इलेक्ट्रोनिक्स पसल, 12 विशेष सङ्खुवासभा है त। एकदम साथीहरू फुलपातीको दिनमा चाहिँ म घर सरसफाइ गर्दैछु होइन। दृश्यको दृश्य देख्न सक्नुहुन्छ साथीहरू है। अहिले चाहिँ एकदम पिसवाला अनि एकदम कुल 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 भइरहेछ साथीहरू है। यहाँ तल सभा खोला बगिरहेको छ, आवाज पनि सुन्न सक्नुहुन्छ साथीहरू। अनि यस्तो छ यहाँनिर हाम्रो देवी थान रहेको छ भने यो देवल थान रहेको छ साथीहरू यो है। अनि हाम्रो ब्याङ्क हो यो, जुन यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो प्राइम कमर्सियल ब्याङ्क हो। अनि यता कार्यालयहरू पारिरहेको छ भने यस्तो छ बस पार्क हो साथीहरू। यो चाहिँ अहिले हाम्रो बस चल्दैन नि त, बाटो खराब छ है, दिनदिनै पानी पर्छ। अनि हाम्रो सभा पोखरीको चुचुरोहरू देख्न सक्नुहुन्छ साथीहरू। हावा चाहिँ आउने हो क्या साथीहरू, तर यो ठाउँ लास्टै गर्मी हुन्छ कि अलिकति मैदान भएर पनि होला। अनि योहरू देख्न सक्नुहुन्छ साथीहरू, चामलिङटार है। त्यसमा चाहिँ विशेष गरी दानाहरू चाहिँ टन्नै पाइन्छ है साथीहरू, देख्न सक्नुहुन्छ है। आम्बो साथीहरू यसपालि त मार्केट खाएको छ क्या दानाले फेरि नेपालमा है। तेरिका सभातिर मान्छेहरू धनी भएर है साथीहरू। यो प्रहरी चौकी है, यस्तै छ है गाइज। यो अलिक घना बस्तीहरू रहेको छ साथीहरू, यता चाहिँ अलिक पातलै बस्तीहरू रहेको छ। यो साइड चाहिँ अलिक घना छ बस्तीहरू है। अनि अलिकति सेवा सुविधा पनि त्यतै छ अलिक बढी। हाम्रो माविदेखि हाम्रो स्नातक तहको पढाइ पनि हुने गर्दछ, स्कुल पनि यतै उता पढ्ने गर्दछ। पुरा यसरी घरहरू बनाउँदैछु क्या साथीहरू। पुरानो हालत यस्तो भएछ साथीहरू, मैले बनाएको कुरा त गरिसकेको छु होइन। अनि विशेष कुरा एउटा चाहिँ के भने साथीहरू, हाम्रो घरमा चाहिँ एउटा रुम खाली छ है। इफ तपाईँहरू यस भ्लग मार्फत नै आउँदै हुनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई मिलाएर एकदम एउटा रुम छ, राम्रै ठुलै छ भनौँ न, देख्न सक्नुहुन्छ। सो यो रुम चाहिँ हाम्रो खाली रहेको छ। मान्छेको 3 कुना हुन्छ भने हाम्रो चाहिँ चारै कुना छ है साथीहरू, देख्न सक्नुहुन्छ। एकदम बेड अनि टेबलहरू चाहिँ यहाँ मुनिमा छ, अहिले छैन। आउनु भएपछि त्यो पनि हामी एकदम उपलब्ध गराउँछौँ साथीहरू। तर फर्स्टमा तपाईँहरू चाहिँ आउनु होला है साथीहरू। एउटा रुम पनि खाली रहेको छ। झ्यालबाट हेर्दा मनोरम दृश्य छ, देख्न सक्नुहुन्छ है। यस्तो छ वरिपरि पहाडको जुन शीतल हावा लिन सकिन्छ। तपाईँहरूलाई अवगत नै होला साथीहरू है, म खाँदा पनि कति दुःख लाग्छ कि साथीहरू, आमामा है। खाने पानी पनि बोकेर खानुपर्छ नि, टोइलेटको पानी पनि भर हुँदैन है, कहिलेकाहीँ आउँदैन, अनि त्यो पनि पैसा तिर्नुपर्छ। खाने पानी कति टाढो जानुपर्छ, कोही बेला हुन्छ कोही बेला हुँदैन, कति धेरै भिड हुन्छ। त्यस्तो चाहिँ छैन है साथीहरू, हाम्रोमा चाहिँ एकदम खानेपानीको व्यवस्था यहीँ छ है। अनि त्यस्तो पानीको दुःख छैन। सबै टिचरहरू मात्रै हुन्छ क्या साथीहरू, टिचर अनि एकदम स्टाफहरू मात्रै बस्नुहुन्छ। टाढो टाढोबाट हुनुहुन्छ उहाँहरू चाहिँ, अनि स्टाफहरू हुनुहुन्छ। विशेष गरी अहिले चाहिँ सबै दसैँ लागेर घर जानु भएको छ क्या साथीहरू। सबैलाई दसैँ लागिरहेको छ साथीहरू, तर मलाई चाहिँ लागेको छैन। दसैँ नलाग्नुको मेन कारण भनेको चाहिँ साथीहरू हाम्रो भाउजू देख्न सक्नुहुन्छ, हाम्रो घरमा नयाँ एउटा बारिस एउटा बेबी आउनेवाला छ। अनि विशेष गरी त्यसले पनि अलिकति समय यसको यही समयको एराउन्डमा हो नयाँ बेबी आउनेवाला आउने समय चाहिँ। अनि त्यसैको चिन्ताले पनि हामीले चाहिँ दसैँमा चाहिँ अलिकति यताउता सबै परिवार भेला भएर त्यस्तो गर्न अलिकति पाइएन, किनभने भाउजू अलिकति अशक्त हुनुहुन्छ, त्यही भएर हो। अनि हाम्रो यहाँबाट देखिने दृश्य हो साथीहरू, यो चाहिँ यहाँ हाम्रो एउटा ग्यारेज रहेको छ। अनि यता उँधो यस्तो देख्न सक्नुहुन्छ साथीहरू है।
वाउ, त्यो तल चाहिँ हाम्रो चर्च है साथीहरू, त्यो देखिरहेको अलि त्यो भवन चाहिँ चर्च हो। सो साथीहरू, अङ्कलले चाहिँ टर्च लगिसक्नु भएको छ है। पहिला पहिला बुवाहरूले चाहिँ यस्तो बोक्नुहुन्थ्यो कि साथीहरू, यो डिजाइनको।
यो चार्जवाला चाहिँ मलाई मन पर्दैन।
बन्दा नि यहाँ हिजो सामान आएको थिएछ हौ साथीहरू, अनि म चाहिँ यसलाई चाहिँ ओपनिङ गर्दैछु है त, हेरौँ के छ है त साथीहरू। हेरौँ है त। हो ए के के नआएको भनेको त बाफरे बाफ, स्विचहरू यस्तो पो आएछ साथीहरू। यहाँनिर चाहिँ घडी पनि आएको छ है, यो घडी चाहिँ दामी छ साथीहरू, दाजुको लागि हो। अनि सामानहरू चाहिँ यस्तो यस्तो छ है साथीहरू। हामी चाहिँ साथीहरू यहाँ परसम्म गएको हो, अनि यहाँ यता हुनुहुन्छ आसेङ होइन, लासेङ। अनि हामी चाहिँ सामान लिन जाँदैछौँ है। गाडीले चाहिँ सामान यहाँ पर छोडिदिएछ साथीहरू हिजो, अनि हामी चाहिँ डिसहोम लिन जाँदैछौँ। सोमबारे बजार लागिरहेको छ यतातिर चाहिँ, अनि हामी चाहिँ जाँदैछौँ। हेलो अनिमिका, के छ? ठिकै छ। बाह्रबेसीतिर गर्मी चाहिँ जोड छ साथीहरू, झ्याम्म खोलामा हाम फालौँ जस्तो छ। तल सब खोला बगिरहेछ भने त्यहाँ छ भोटे खोला, अनि हामी चाहिँ भोटे खोलाको पुलमा छौँ अहिले है। सामान चाहिँ साथीहरू नि, यो सामान चाहिँ गरम हुने भएर भरे गाडीमा हामीले चाहिँ लगाइदिनु भनेको छौँ। हामी चाहिँ कमल स्टोरमा आएको छौँ। ल अब चाहिँ हामी जानेवाला छौँ। गाडीले हिजो यहाँसम्म ल्याइदिएर झारेछ, अनि हामी चाहिँ अब गरम भएर त्यसै रित्तै फर्केको।
साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ घर, एउटा घरबाट अर्को घरतिर ट्रान्सफर हुँदैछौँ। अनि भाइहरू छ मेरो साथमा, रात परिरहेको छ। भाइहरू चाहिँ बाह्र बजी आएको रहेछ अनि म चाहिँ भाइहरूसँगै जाँदैछु है साथीहरू, देख्न सक्नुहुन्छ।
भारी चाहिँ यस्तो धेरै गरम छ नि साथीहरू, आम्मामा। हेन्सी भयो यता अगाडि छ हो, अनि हामी चाहिँ लाग्यो है साथीहरू। गर्ने छ मेरो डेस्टिनेसन त्यो हो, अलवेज त्यहीँ हुन्छ मेरो डेस्टिनेसन चाहिँ होइन। अत्तेरिका डेन्जर आउँदो रहेछ। हो कत्रो बढ्यो साथीहरू, ठुलो मालको त माल पनि ठुलो हुँदो रहेछ कि साथीहरू, देख्न सक्नुहुन्छ। आयो भेडाको अरे साथीहरू, यो चाहिँ कत्रो बढेको रहेछ क्या। दसैँ लागेकै हो भेडा है नि दाजु नि, लोकल। ल ठिक छ, हामीले पाउँछौँ कि पाउँदैनौँ दाजु? हामी घर हिँड्नेलाई किन चाहियो र? भाउजू केलाई झिक्रा हौ?
यो आगो जोड्न सजिलो हुन्छ।
ए ल ठिक छ भाउजू। ओहो हेलो हेलो, ज्योति सापकोटाजी हुनुहुँदो रहेछ। बाटैमा टमाटरको बेहाल भएछ साथीहरू नि, हाम्रो भाइले चाहिँ टमाटर लाउँदैछ हो। अनि काँचो किचिक बनाउनु पर्छ त यसरी, हेरौँ न प्लास्टिक पनि दुलो पारेर फेरि यिनीहरूको ढङ्गै छैन नि हौ साथीभाइहरू। त्यता छ भने यता अलिकति फेरि यता पनि छ, यो कसलाई च्याम्पा खोलाको भूतलाई छोडिदिने हो कि। यता मुन पनि लागिरहेछ अनि के होला त साथीहरू, यहाँ यो आलु छ जस्तो छ है, आलु होला के हो, मधेसबाट आउँदा नि आलु मात्रै ल्याउँछ यार। देख्न सक्नुहुन्छ हाम्रो च्याम्पा खोला चाहिँ हामी क्रस गर्दैछौँ हो, यो पुरानो पुल मार्फत। अनि खोल्साहरू यस्तो ठुलो ठुलो भएको छ नि साथीहरू यो बर्खामा, आम्बो। ला टमाटर फेरि झरेछ यहाँ लगा।
हामी सामान बोकेर जाँदैछौँ। यहाँ पुष्पा दिदीको भ्लग सुरु भइरहेको छ।
बिहा बिजोग रमाइलो छ क्या साथीहरू, यहाँ हेर्नु न, ओ my God. अनि के छ, ठिकै छ नि कान्छा? ल ठिक छ। अनि हामी चाहिँ यहाँ पानी खाँदै बसेको जस्तो कि साथीहरू, खोइ नदेखिँदो रहेछ हौ। अनि अर्को हेन्सी बोयको के छ?
ठिक छ हिजोको रमाइलो छ।
बिजोग रमाइलो छ भन्न। टमाटर हातमा छ, टाउकोमा यो छ, काँधमा यो छ हो साथीहरू। अनि अर्को पनि फोन छ, यहाँ देख्न सक्नुहुन्छ यो के के हेरिरहेछ हौ। अनि ए यस्तो छ है साथीहरू हाम्रो चाहिँ खबर खबर होइन। अनि साथीहरू कतिखेर घर पुग्नु, आधा पनि भएको छैन हाम्रो बाटो चाहिँ, आधा भएको छैन नि। उकालो चाहिँ भर्खर भर्खर सुरु भएको, I don't know कतिखेर पुगिन्छ। के छ हाम्रो दिदी?
एकदम ठिक छ।
मासु पाकेको छ नि?
पाक्यो अघि नै।
टपरीमा भाग लाउनु है लो। हाम्रो दिदीको चाहिँ के छ खबर? हुने हेर्दैन पो त। ओइ यस्तो गर्नुपर्छ साथीहरू, यस्तो यस्तो दिदी त हो नि। ओइ हामी चाहिँ छौँ साथीहरू यता सिस्नुमा होइन। साले अस्ति अस्ति मेरो घरमा गएर भ्लग बनाइँदैन भन्ने, ऊ आज चाहिँ भ्लग बनाउँदाखेरि हेरौँ न इन्कार गरेको साथीहरू। अनि दसैँको दिनमा सिस्नु पकाउने पहिलो व्यक्ति भाइरल पो हुन्छ त बहिनीको भ्लगमा आयो भने त। यसो कमेन्टतिरै प्रपोज आउँछ होइन, फाइदा यस्तो छ फाइदा। ओहो आसु लु हामीलाई पनि एक एक टपरी चाहियो है।
ल ल ल ल, यो त मनसाउनु आँटेको हो यो त।
ए खोइ एउटा खाउ न, यो के हुन्छ आसु?
नाक गाह्रो नै तेरो बाई। यो मनसाउनु आँटेको, मनसाउनु आँटेको हो तेरो साँडे।
केरा खाउ न।
मनसाएकै छैन।
ए हो, ए त्यसो भए त लु।
अँ
आहा हामी चाहिँ साइडमा आइपुगेको साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर अचार, मिठा मिठा अचार है। अनि यो केरा चाहिँ हाम्रै लागि होला सायद। अनि यहाँ पोलेको मासु पनि राखिदिनु भएको छ हामीलाई होइन। अनि अरू पनि हेरौँ न साथीहरू। ओए मासु झऱ्यो है आसु। वा अब हामी चाहिँ यो नखाइ नजाने है साथीहरू, मासु रहेछ यहाँनिर। अनि यहाँनिर चाहिँ भात रहेछ। लु पस्किनै आसु ल। दिदी कुकम्यान तपाईँहरू हो भनेपछि आज पक्कै पनि मिठो छ। ए हाम्रो बाबा छ यतातिर है, नामै बाबा। अब त के भन्नु र, म भन्दा अग्लोलाई पनि बाबा भन्नुपर्छ। के छ सन्चै छ नि? मासु पस्की ल सेलाएर ल। सानो मान्छे पनि छ यता। दसैँ चाहिँ यहाँ लागेको रहेछ है साथीहरू एकदम होइन। दसैँ भनेको यस्तो हुन्छ नि त, सबैजना भेला हुने अनि मासु भात खाने होइन। अनि यस्तो अब जे केही नभए पनि भेला हुने हो क्या साथीहरू। दसैँ भनेको चाहिँ हाम्रो त्यो त्यस्तै हो। अब त्यस्तो विशेष स्पेसली चाहिँ मनाइँदैन, त्यही खानेकुरा खाएर भेटघाट भएर यताउता हो। के दिने अरे? भ्लग नबनाएर आउनु? ए ल ल दिएन त के दिने ल गएको ल म रात पऱ्यो के, मलाई कस्तो घर पुग्नु मन लागिरहेको छ यहाँनिर सबै दिदी बहिनी देखेर। टाटा। हाम्रो नि घरमा सबैजना हुन्छ साथीहरू, आज चाहिँ घरमा नि घर एकदम हुन्छ। गएको बस्नु भन्दै साथीहरू हामी चाहिँ लाग्यौँ हो बाटोदेखि नि त। अब यसरी तपाईँहरूले भने हेऱ्यो भने त आँखा र टर्चको कनेक्सन भएपछि चाहिँ साथीहरू देख्न सकिँदैन क्या। अहिले चाहिँ भने हामी साथीहरू माथिल्लो घरमा आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ है। ओहो के हो अनि आज थेपा त यतै हुनुहुँदो रहेछ त नि।
अनि दिनु आएको नि।
के को कहाँ लिनु आउनु भएको? हिजो रमाइलो छैन काका। फ्याफुल्ला, मेरो एउटा हात बिजी छ कि। ल आसु फ्याफुल्ला, भात पाक्यो आसु? मैले मासु भात नखानु, हामी चाहिँ खाउँ न।
अलिक पाकेको छैन।
पाकेको थियो भने चाहिँ पस्केर खाने। मासै मासु के साथीहरू। वाउ आमामा झोल पनि रहेछ, ए काँचो पनि रहेछ। यो चाहिँ बोकेर हिँड्नु होला साथीहरू नि, घरमै पोलेर खाने। अनि यस्तो चाहिँ यहाँ भात पनि रहेछ साथीहरू। आमामामामा ल है साथीहरू सुकुटी खानु आउनु है, सुकुटी यस्तो पनि रहेछ। जाने नि अब साथीहरू, सबैको घरमा मासु पाकेछ, अब हामी पनि जानुपर्छ, घरमै गएर खाउँ भाइ ल।
यो 18 केजी रहेछ।
मरे हौ मच्छा। यो दाजुको नाटक पनि अति गर्नुहुन्छ क्या है। लु आसु आगो बस्नु है, गएको हामी कान्छा बस्ल। एउटा भाइ चाहिँ हामीले यहाँ छुट्टो, अनि हामी लाग्यौँ साथीहरू फेरि पनि भिन्दै छ नि साथीहरू। क्या छ भाउजू? डगले चाहिँ हामीलाई welcome गर्दैछ है। सानो हेलो हेलो। मेरो एउटा पनि भ्लगमा चाहिँ हेर्ने हाम्रो फ्यान बिग फ्यान है ऊ चाहिँ सानी चाहिँ हो। दिदी के छ दाजु? एकदम दाजु चाहिँ हाम्रो दाजु विदेशबाट पुटुक्क भेट लाएर आउनु भएको छ है। हामीलाई चक्लेट चाहियो दाजु अब। लु भारी बिसाउने अब। के छ भाउजू अनि? दसैँ होइन तिहार लागिरहेको छ यहाँ चाहिँ। दाजु ठिक छौ नि?
ओके
एकदम। अनि हामीलाई चाहिँ चक्लेट चाहियो।
चक्लेट
चक्लेट बिना हामी हुँदैन है।
एक लग्गै छ चक्लेट, कति खाने हो? चक्लेटै पुग्दिने हो।
दाजुको विदेशको कोसेली चाहिँ त्यहाँ छ जस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ। भर्खरै हाम्रो दाइ चाहिँ विदेशबाट आउनुभएको हो। अब चाहिँ हामी फेरि पनि अब थोरै तेर्सो लागेर उकालो लाग्नुपर्ने हुन्छ। अब चाहिँ I think म एकैचोटि घर पुगेको भ्लग बनाउँछु होला है त साथीहरू। फाइनली गाइज घर बनाउँदैछ, हाम्रो घर बनाउँदैछ। अब चाहिँ आइपुग्यो, देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ दिदीहरूले सफा सुग्घर गरिसकेछ। हेलो हेलो हेलो, हाम्रो घर कस्तो भयो? ल है अलिक राम्रो भएछ, खुसी लाग्यो गाइस। अनि म चाहिँ घर आइपुगेँ अहिले चाहिँ। यस्तो पसिनाहरू आमामामा कस्तो ह्याप्पी के। अब के खाने? अम्बक खाने, अम्बक खाने, अम्बक अम्बक अम्बक। यहाँ होइन उता टिपेर खाने। घरमा आएपछि त अम्बकै खानु मन लाग्छ साथीहरू, राति होस् कि बिहान होस् कि दिउँसो होस्। के गरेको घरबेटीहरू? मासु खाएर जानु न।
दसैँमा मासुको के
ए लु जानु जानु उसो भए। ल ल दाजु भोलि फोन गर्नु। भोलि स्पेसल साथीहरू, भोलि दाजुहरूले मलाई सबैजनाले इन्भाइट गर्नुभएको छ कि भोलि चाहिँ स्पेसल भ्लग हुन्छ साथीहरू, हेर्न नछुटाउनु होला है त। भोलि चाहिँ एकदम एकदम स्पेसल हुन्छ है। सो त्यो भ्लग चाहिँ हेर्न नछुटाउनु होला साथीहरू। हामीलाई चाहिँ यस्तो मासु सासु छ भने खाएर पठाउने है। म त अम्बक खाने हो साथीहरू। अनि यहाँ टस बोकेर हिँडिसकेको छु अम्बक खानेर। अब राति राति बोटमा चढ्ने पहिलो व्यक्ति पुष्पा तामाङ होइन साथीहरू। ए यो चाहिँ अनिवार्य फाल्नुपर्छ यो चाक र नाइटो चाहिँ। अम्बक खाने घटाएको म मासु सासु चाहिँदैन, बरु अम्बकै खाने साथीहरू। हिँडेको यहाँ त हिँडेछ पो। अम्बक खाएर ल।
एउटा खानु, एउटा मात्र हो।
पाकेको छ सानो चाहिँ, अर्को पनि खा। भात कस्तो कुन छ साथीहरू? हुन्छ, भोलि भाउजूलाई पनि लगिदिनु पर्ने छ, यति लगेर जान्छु। पहिला हामी बच्चामा यसरी कोट्याउने क्या, पाकेको छ कि छैन भनेर यसरी कोट्याउने क्या। अनि यहाँ कोट्याइसकेको छ अलरेडी। आया भुच्चु आया। घरमा भात खान आइज भन्दै हुन्छ। म के गर्ने, म चाहिँ भनेर यता आएको छ। त घर यता छ क्या चाहिँ, उताबाट भूत आउँछ, यताबाट म आउँछु। अनि खोइ भात उहाँ रहेछ। आमा यत्रो बडे यहाँनिर, वाउ यत्रो बडे क्या साथीहरू। आमामामा।
साथीहरू अझै पनि यस्तै बिजोग रमाइलोहरू पनि छ होइन। यहाँनिर चाहिँ छ दाजुको वेडिङको सामानहरू हुन्छ, तारहरू नि के केहरू छ। अनि यहाँ चाहिँ रहेको छ घरमा यता हो नि, घरमा आउँदा मसला ससला लिएर आएको दिदीहरूले चाहिँ होइन। खानेकुरामा चाहिँ यो छ, मम्मीको चाहिँ फेभरेट हो नि त यो। सो मम्मीको लागि एक पिस ल्याइदिएर रहेछ हो यो चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू होइन। यहाँ अलिकति चिनी ल्याएर रहेछ दिदीहरूले। अनि यो चाहिँ मेरो कट्टु है साथीहरू, यो कस्तो के छ हो I don't know होइन। सामान हेर्दैछु,
बुवालाई के, मम्मीलाई के, मलाई के चाहिएछ?
त्यो मेरो कट्टु है साथीहरू।
तँलाई यो
वा मलाई पो मम्मीलाई होला, हेर्न सबैले परेको।
भोलि खानुपर्छ सबैले। ला तँलाई पानीपुरी एउटा डल्लै छ।
आम्मामामामा पानीपुरी वा, तर मलाई यो बनाउन आउँदैन। कुकमेनमा चाहिँ हाम्रो दिदी हुनुहुन्छ एकदम स्पेसल्ली कुकमेन चाहिँ ओके छ र पानीपुरी ल्याएर रहेछ हो।
मिस्टर पानीपुरी
अनि म चाहिँ यो बनाउन आइभ्याउला साथीहरू।
अर्को त त्यहाँको
हाम्रो कुकमेन एकदम पर्फेक्ट हुने चाहिँ हाम्रो दृष्टिले हुनुहुन्छ, यता नै लडिराख्नु भएको उहाँले बनाउनुहुन्छ होइन। अनि जिन्दाबाद। म चाहिँ बनेको खाने मात्रै साथीहरू, साँच्चै म किचनको काममा चाहिँ एकदम एक्टिभ छुइनँ।
साबुन ल्याइनस् तैँले?
मलाई केही ल्याएन नि मेरो घर आउँदाखेरि त, म छु साथीहरू केही ल्याएन क्या।
कस्तो छ कपाल?
वा दामी रहेछ त यार।
मम्मी त हातै हात मम्मी हाँस्दै हुन्छ।
मम्मी ह्याप्पी
आम्मा मुस्कानै छुट्टै छ त नि।
लुङ्गी। मम्मीले रातोहरू यताउता मन पर्दैन, हरियो मनपर्छ कि साथीहरू।
मन पर्ने कलर
मम्मीलाई हरियो मनपर्छ नि, हाँसिराख्नु भएको छ है मम्मी चाहिँ। बिचरा खेत गोडेर आउनु भएको दिनभरि धुस्रे मुस्रे भएर हाम्रो मम्मी चाहिँ यसपालि खेतमा हात पनि लाउन पाएन।
अनि लुङ्गी मन पऱ्यो कि मन परेन?
मम्मी र बुवाले खेत गोडिसक्नु भएको हो।
पऱ्यो। यो त
अनि आज पनि कामबाट आएर टक्कसँगले।
एकछिन नबोल्नु त चाहिँ, यहाँ मम्मीको प्रतिक्रिया सुन।
कस्तो छ मम्मी?
राम्रै कि राम्रो रहेछ?
के हो?
ओपन गर।
ल ल ल ल, वा आमा बुवालाई चाहिँ केल्ने।
स्पेसल्ली ड्याडको लागि केल्मी। यसको प्राइस सुन्यो भने सब ढल्छ होला फेरि।
वा बुवाको लागि चाहिँ दामी रहेछ है साथीहरू।
9000 हो नि फेरि ल, यो ट्र्याक मात्रै केल्मीको 9000 हो।
आमामामामा यसलाई राम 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 राम, 9000को बुवालाई हेरेर राम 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 टन्नै परेछ यार।
खोइ टी सर्ट, टी सर्टको त कति भयो? यही मात्रै।
मम्मी चाहिँ लगाइसक्नु भएछ अघि यता फेरि
यसको कति चाहिँ? 2200। टी सर्ट पनि केल्मीको, तर 2200
2200। 22।
100।
राम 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 यो चाहिँ सुक्यो मम्मीको चाहिँ।
यहाँको त अलिअलि सेकाएको त सुक्यो पो।
ए सुकेछ मम्मीको घाउ थियो हो।
त्यत्रो पो थियो त।
हाम्रो मम्मी चाहिँ दैनिक थेरापी गर्नुहुन्छ साथीहरू घरमै। अनि यहाँनिर यस्तो कस्तो डेन्जर घाउ थियो क्या। अनि दैनिक त्यो 5 बल एउटै मेसिनमा तिनवटा मेसिन हुन्छ, मतलब एउटै एकपल्ट किन्दा तिनवटा मेसिन आउँछ कि साथीहरू। बेडमा बस्ने अनि त्यो जतासुकै राखेर गर्न मिल्ने अनि बेल्ट हुन्छ होइन।
यो चाहिँ
अनि त्योबाट गरेको मम्मीको चाहिँ कस्तो कति पहिलादेखि गरेको घाउ पनि हराएछ। मम्मी लुङ्गी पनि लाएर चिटिक्क हुनु त, चिटिक्क हुनु न मम्मी। हाम्रो मम्मी चाहिँ एकदम हाँसिराख्नु भएको छ। फेरि धन्यवाद भन्नु त मम्मी,
धन्यवाद ए धन्यवाद।
छोराछोरी सबैजना भन्नु।
लु सबैजनालाई भन्नु मम्मी।
शुभ यात्रा पो अरे फेरि।
हाम्रो मम्मीको पारा। लु त मम्मी सबैलाई धन्यवाद।
मेरो छोराछोरी सबैजनालाई धन्यवाद भन्नु।
सबैलाई धन्यवाद धन्यवाद छोराछोरी बुहारी नाता नातिनी धन्यवाद।
अनि अरू ल ल मम्मी शुभयात्रा।
अर्को के चाहिएको छ भन्नु त?
सुन चाहिएको छ अब
आम्मामामामा।
हातमा बाला
ल ल मम्मी, शुभयात्रा, राम्रोसँग जानु होला।
सिक्री।
ल सुन चाहियो अरे हाम्रो मम्मीले। मलाई चाहिँ के छ हौ, खोइ के दिएन त हौ?
तेरो लागि त ए तेरो लागि
हाम्रो चाहिँ खै छ्या, मलाई चाहिँ खानेकुरा पऱ्यो, त्यो पनि बनाउनै नआउने खानेकुरा।
अन्डरवेयर ल्याइदिएको थियो। अनि यो
अपुइ मलाई त साथीहरू अन्डरवेयर पो ल्याइदिएको अरे हौ।
तेरो त्यो किन्ने हैसियत छैन।
खोइ ले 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 हेरौँ, राम राम, मलाई लुगा यस्तो पनि हुन्छ।
कोट्दैन त्यसलाई। आया हो।
हेर्नुभयो साथीहरू, हेर्नुभयो
ए है लुगा पनि यो घरमा आमामा।
ल तेरो लुगा यहाँ कति रहेछ यहाँ हेरी।
त्यो पुरानो लुगा सबै। त्यसो त एक दरा छ नि भित्र,
तेरो तिर्छस् नयाँ लुगा?
तेरो नदेखा है यहाँ मलाई, मेरो चाहिँ
यहाँ क्यामेरा यता देखा देखा,
हेर्नु न, उनीहरूको चाहिँ लुगै लुगा राम्रो छैन तिनीहरूको, राम्रो राम्रो।
यहाँ हेर, यहाँ हेर।
ए म खाँदा सबै लिएर जान्छु।
तेरो भनेकै मेरो हो, मेरो भनेकै तेरो हो, चित्त नदुखा न।
प्लिज। यहाँ हेर्नु न साथीहरू, एउटा हाफ प्यान्ट ल्याइदिएको त्यो पनि लगाइसकेको त, त्यो त मेरो भयो पऱ्यो हौ। मम्मी हौ, म चाहिँ केही छैन। उसको चाहिँ नयाँ भेष नयाँ लुङ्गी हाँसेको हाँसेकै छ, मलाई चाहिँ छैन,
मम्मीलाई फेरि लुङ्गी पालै पछि आएको आएकै छ, त्यही भएर खुसी।
आफूलाई चाहिँ छैन साथीहरू।
ए पैसा जति सब यसमा इन्भेस्ट भएको छ, यसमा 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 ल।
बुवालाई चाहिँ ल ठिक छ यसपालि। लु मलाई त्यसो भए तेरो घडी then त, ल
दिन्छु।
देन।
मेरो स्यालेरीको 5 महिना 6 महिनाको स्यालेरीमा किनेको।
यसको उपलब्धि चाहिँ यो हो है, एकदम राम्रो हो है, हेल्दी है।
तिमीलाई राम्रो चल्छ भने त कति पर्छ यसलाई? त्यही लाउनु न, किन निकाल्दै लाउने
यो बुझ्नेले मात्रै बुझ्छ है साथीहरू। यो हाम्रो घरमा चाहिँ थेरापी मेसिन छ नि त साथीहरू, अनि मेसिन किन्दाखेरिको उपलब्धि अनि यसको उपलब्धि भन्दाखेरि चाहिँ यही हो है साथीहरू, देख्न सक्नुहुन्छ है।
थेरापी गर्ने हो नि मम्मीले। जाने नि मम्मी।
यो चाहिँ 90,000 पर्छ अरे साथीहरू किन्दाखेरि। किन्दाखेरि चाहिँ अब नेटमै पनि हेर्न सकिन्छ। यसले चाहिँ के साथीहरू अब सुगर प्रेसर कन्ट्रोल गर्छ अरे, नेगेटिभ आयनहरू उत्सर्जन गर्छ, पृथ्वीबाट उत्पन्न हुने जैविक तरङ्गहरू उत्पन्न हुन्छ। यसको फाइदा चाहिँ धेरै रहेको छ साथीहरू होइन। अनि यो चाहिँ जस्तो सुकै रूपमा अब किन्दाखेरि चाहिँ एकदमै एक्सपेन्सिभ रहेछ भन्ने तपाईँहरूले थाहा पाइहाल्नुभयो। अनि यो चाहिँ हामीले मेसिन किन्दा आएको। एन्ड त्यही हो साथीहरू है, यस्तै भयो, पीडित पनि छु होइन। सो अब चाहिँ यति नै भन्दै आजको ब्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु साथीहरू, किनभने रात धेरै परिसकेको छ, अब सुत्न पनि पर्छ है भन्दै। सो आजको लागि यति नै साथीहरू, भोलिको भिडियो चाहिँ एकदम स्पेसल आउनेवाला छ, please don't forget to watch this video है। So thank you for watching, bye साथीहरू।